पहिलाकोलाई छोडेर अहिले विकृति चाहिँ कृपया नल्याउनु होला, विकृतितर्फ नलाग्नु होला।
सासूले, आमाज्यूहरूले, परिवारहरूले बुहारी भनेर अलिकति अब दोस्रो श्रेणीको व्यवहार गर्ने।
धेरै मान्छेहरू चाहिँ अरूको देखासेखी गर्ने, अरूको उ गर्ने गर्छन्, गर्न चाहिँ, तर त्यस्तो चाहिँ होइन।
पिताका रूपमा पनि सम्मान गर्ने। त्यसैले शिवालयहरूमा ज्योति बाल्ने, धूप बाल्ने, धुनी बाल्ने एउटा क्रम हुन्छ। त्यसैले यहाँहरूले देख्न सक्नुहुन्छ।
पहिलाको संस्कृतिहरूलाई हस्तान्तरण गर्नु, पहिलाकोलाई छोडेर अहिले विकृति चाहिँ कृपया नल्याउनु होला, विकृतितर्फ नलाग्नु होला भनेर भन्न चाहन्छु म अहिलेको जेनेरेसनलाई चाहिँ। भोलिपल्ट चाहिँ पानी पनि नपिइकन व्रत बस्ने भन्ने उद्देश्यले चाहिँ अघिल्लो दिन दर खाने गरिन्छ होइन। अनि भोलिपल्ट चाहिँ अब कतिजनाले चाहिँ पानी पनि नपिइकन बस्नुहुन्छ भने अब कतिजनाले अब आफ्नो इच्छाले अब फलफुल दुधहरू पिएर पनि बस्नुहुन्छ होइन। मेन भनेको अब दर खाने दिन भयो होइन, अनि त्यसको भोलिपल्ट चाहिँ व्रत बस्ने भयो। कृष्ण अष्टमीदेखि पञ्चमीसम्म चाहिँ स्पेसल तिजको दिन भनेर भनिन्छ।
पहिलाको हाम्रो आमाहरूको समयमा जसरी तिज आउँथ्यो, माइत जानु पर्थ्यो, बाटाघाटा हुँदैन थियो, पुल हुँदैन थियो होइन। अनि त्यो खोला नदीमा डुङ्गा तरेर जानुपर्ने, अनि बाटोमै कति चेलीबेटीहरूले चाहिँ आफ्नो ज्यान गुमाउनु पर्ने, त्यस्तो अवस्था थियो। अनि घरमा एकदमै दुःख हुन्थ्यो, सासूले, आमाज्यूहरूले, परिवारहरूले बुहारी भनेर अलिकति अब दोस्रो श्रेणीको व्यवहार गर्ने, माया नगर्ने, कोअपरेट नगर्ने, काम धेरै लाउने होइन, खाना पनि राम्रोसँग नपाउने। त्यस्तो अवस्थामा उहाँहरूलाई कहिले तिज आउला, वर्ष दिन होला, अनि माइत जाउँला अथवा दसैँ तिहार आउला, विशेष गरी तिजमा चाहिँ बढी माइतीको चाहिँ महत्त्व त्यस्तो हुन्थ्यो।
र अहिले चाहिँ धेरै विकृतिहरू बढिसक्यो। धेरै मान्छेहरू चाहिँ अरूको देखासेखी गर्ने, अरूको उ गर्ने गर्छन्, गर्न चाहिँ, तर त्यस्तो चाहिँ होइन। आफ्नो हेरेर पनि, गच्छे हेरेर पनि गर्नुपर्ने हो। अब एक महिना अगाडिदेखिको तिजको दर खाने अहिलेको चलन आयो। पहिला चाहिँ त्यही दिन, जुन दिन दर खाइन्थ्यो, तिजको दिन भनेर जुन दिन तोकिन्थ्यो त्यही दिन दर खाइन्थ्यो। त्यो दिनको चाहिँ धेरै अर्कै रमाइलो हुन्थ्यो, धेरै हामी खुसी हुन्थ्यौँ। त्यो दिन चाहिँ कुन दिन आउँछ त्यो तिज भनेर, दर खाने दिन भनेर सोध्थ्यौँ। अहिले चाहिँ अब पहिलेदेखिको आउँछ, अब अलिकति धेरै हाउभाउ भइरहेको छ। व्रत लिने चलन छ, अहिले पनि हामी लिन्छौँ। अब त्यही भएर चाहिँ व्रत लिने चलन छ।